जिरानी परेला हान्नु, यो परेला लामो लामो रहेछ है। छोडिदेऊ।
छोड्दै अरे।
अब दुईजनाको केस काट्यो जार है, दुईजना चाहिँ जार यताको चाहिँ पछि यताकोले उडाइदिएको हो। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLG blog 3 र आज चाहिँ म हाम्रो माइला काकाको, मेरो आफ्नै माइला काकाको चाहिँ अब सट्ट केस काट्न खोजिरहेको छु होइन। केस चाहिँ बबाल काटिदिने होइन काका, यो तल लाग्दैन यो चेन, अनि चेन लाउनु न ट्याप्पै हुन्छ कि आएन लाउनलाई।
लाग्छ कि?
यहाँ खप्पै लाउनु त। मेरो माइला काका चाहिँ को चाहिँ आज केस अस्ति पनि मैले काटेको थिएँ, भिडियो लगाएको थिएँ, त्यतिखेर चाहिँ मिसिन थिएन होइन, केस पनि पातलो भएछ झरेर कैँचीले काट्दै थिएँ। आज चाहिँ म सट्ट मिसिनलाई यो मेरो आफ्नो मिसिन होइन नि फेरि, यो त तल काकाहरूको हो, फेरि यता काकाको होइन नि, कान्छा काकाहरूको हो। ए त्यसो ए ल ल भयो चेप्यो नि त। ल काकालाई अब कपडा नखोल्ने अरे, किनकि जाडो छ नि त अहिले। ल अब घाँटी त यहाँकै हो त काका। ल ल बस्नु त। योहरूलाई चाहिँ भन्छ के अरे, ओ एप्रोन।
एप्रोन।
ल
अनि यसरी चाहिँ सट्ट कपडा नखोलेपछि अब यस्तै हो नि त। अब म चाहिँ एकदम जिरोमा, जिरो पनि होइन, यो अलिकति लामो काट्न गइरहेको छु। सर सर हल्का हुन्छ नि काका,
हलक्क हलक्क हलक्क। कस्तो लामो भएछ नि हौ।
कस्तो काट्दिनँ चिल्लै।
चिल्लै पार्छ, चिल्लै चिल्लै।
ल यसरी के रै पारिँदैछ। तर म धेरै बेर लाउँदिनँ क्या अरूलाई जस्तो, आधी घन्टा एक घन्टा लाउँदिनँ होइन। म त रोएँ के रोएँ,
पाकेर
आधा पिल्टै छोडिदिउँ क्या हो काका।
ए राम्रो भयो, शीतल भयो हौ साह्रै।
शीतल भयो, नाम्लोको डोब पनि बसेछ आमै नि हाम्रो काकाको। यतिकै छोडिदिउँ,
त्यो छोड्नु भने त भित्र पसेर बाहिर ननिस्किनु भयो नि।
गोरु तर्सिन्छ।
यतिकै छोडिदिउँ काका।
गोरु तर्सिन्छ भन्नु न काका, गोरु तर्सिन्छ।
यहाँ तल अस्ति नि
अब तर्सिहाल्छन्
तल बनिया कान्छाको नि,
मान्छे त, आउनु छोडिहाल्छन्, मसँग भेटाउन आउँदैन।
बनिया कान्छाको तल तल काट्दिएको गोरु तर्स्यो अरे।
को?
बनिया कान्छाको नि यति यति काट्दा काट्दै चास सिद्धो कि यसको छोडिदिएको थिएँ, गोरु बाँध्नुको गोरु तर्सेर भाग अरे, चिनेन अरे। आयो काकीले चिन्दैन होला नि फेरि। टुप्पी राख्नु कि नराख्नु?
बा
राख्नुपर्छ अलिकति।
किन राख्नु टुप्पी? अनि
त्यसो घरे राख्दैन।
टुप्पी राख्नु हुँदैन त, टुप्पी कहिले राख्नु हुँदैन। छेत्री बाहुनले टुप्पी राख्छ त, तामाङले टुप्पी राख्छ र?
अब
केस चाहिँ बबाल काटिँदैछ। यति राखिदिउँ क्या हो?
कति रङ्ग भयो, कति साह्रो
ल बबाल यति चाहिँ राखिदिउँ काका।
होइन सबै।
भक्ते जस्तै
छाम्नु त काका,
फेरि यता बुहारीहरू बुहारी तर्सिहाल्छ नि।
काका छाम्नु त, कस्तो छ केस?
यो सुरुक्क
अहिले के भन्छ,
नराख्नु,
पहिला काट्नु
दामी देखिन्छ नि यतिकै राख्नु त होइन।
कलर गर्दैन चाहिँ।
यति यति राखेर कलर गरौँ ल।
कपाल चाहिँ फुलेको छैन, दारी चाहिँ फुलिसकेछ काकाको। खुसी भएर
टुप्पी राखिदिनु
टुप्पी कहाँ?
ल, हुन्छ टुप्पी।
जिरानी जिरानी ल
अरे माथिबाट देखाइदेऊ त।
ए
हुन्छ नि टुप्पी। बबाल देखिँदो रहेछ नि यसरी त।
कडा देखियो।
फोटो यहाँ तलबाट हान्ने ल। हाम्रो काकासँग मेरो एउटा फोटो हान्ने हुन्थ्यो। यता उता हेर्नु, यता माथि हो क्यामेरामा। यो नराख्नु टुप्पी हान्दैन।
के भएर छुट्टिएको हौ काकाको नि? अलिक अगाडि भयो नि त टुप्पी। अनि
काट काट काट।
तामाङले टुप्पी राख्नु हुँदैन काका, छेत्री बाहुनले हो। तामाङले टुप्पी राख भने फेरि छेत्री बाहुन भन्छ तपाईँलाई, तामाङलाई। परेला हान्नु, यो परेला लामो लामो रहेछ
मामा मामा मामा
यस्तो लामो।
दारी चाहिँ काट्दैन नि, काट्छ भने
यसले लामो छोटो हुँदैन नि त, यसले यतिकोमा बनायो भने अलि लामै हुन्छ। हालिदिउँ
दारी काट्दैन,
लामा त होइन होइन।
हो। ल सिद्धो
दारी भेटाउँदैन।
हुँदैन हो। आखिर मेम्बी केस काट्ने यस्तै भने काटिदिन्छु न, अर्को त आउँदैन म।
लो काका पनि आउनु,
काटेर काटे काटे काटे
हँ ल आउनु।
यही खालको अरे फेरि
यस्तै चिल्लै, म त यस्तै चिल्लै हान्छु भने।
ल
गएर ऐना हेर्नु त, अनि कस्तो लाग्यो त भतिजको कटाइ?
एकदम ठिक छ।
यो जिरो जाँदैन।
के चाहिँ लामो
जाँदैन
जिरो यही हो नि।
ल, यो त जाँदैन, अर्कै जान्छ।
यो जिरो
असारमा काटेको
काकीको पनि काटिदिइहाल्नु पर्थ्यो यति बेला।
अनि कस्तो लाग्यो त यता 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 उता क्यामेरामा?
कस्तो लाग्यो काका कपाल काटिदिँदा?
साह्रै राम्रो लाग्यो मलाई। हलङ्क भयो, शीतल भयो, शीतल भयो।
अब कति महिना टिक्छ?
अब कति महिना जति चाहिँ थाम्छ?
अब मङ्सिरतिर सम्म होला कि कति हुन्छ अब यो पलाएपछि हुन्छ नि।
हल्का भयो।
हलङ्क त्यो सलक सलङ्क
ल ऐना हेर्नु गएर काका।
अब यता
यता अब
हाम्रो आफ्ना मेम्बी काका नि काटिदिनु लागिरहेको छु। हौ भेष खोल्नु नि हौ।
नुहाउनु पर्ने।
हो अब यता काकाको पनि एकदम चिल्लै। हौ आज त जार जार एक
काकाले सुनेको छैन।
जारको एकै दिन परेछ।
सेवार भन्नु, सेवार
अब काकीलाई पनि ल्याउनुपर्छ।
सेवार भन्नु,
ऊ सुनेको थिएन, अहिले डल्लो पर्दै हाँस्दै जाँदैछ। बुझ्नु भएको थिएन काका।
सेवार भन्नु, सेवार।
जारको एकैचोटि छेवर भएछ नि।
मार्केट एउटा साथी त्यो दालको बिउ आथा थाहा होइन, के कचेले काटेको के अरे मिसिनै काटेको कि
यो अलिक यसलाई सर्भिस गर्ने बेलामा चाहिँ अलिक कराउनु थालेको छ नि।
होइन, यो कचेले घरक घर गर्छ क्या।
आयो
आथा थाहा बिस्तारै गरे
सुरुमा नहाँस भन्दै थियो, सुनेपछि त काका नै हाँस्दो रहेछ नि त, बुझेपछि।
जारकै आमा कस्तो हिट आयो।
काट्छु दुईजनाको कपाल काटिदिनु हुँदैछ सन्तोषले। सन्तोषको ज्यान त खतरा देखिँदो रहेछ त हौ। अनि
ल कसैलाई यसो कसैको पनि काट्नु छ भने, अरूको पनि काट्नु छ भने चाहिँ सम्पर्क गरौँ होला होइन।
आउनु होला,
फ्रीमा फ्रीमा बाबा एक पैसा लिँदिनँ।
एक पैसा त भेटे पो लिनु।
यतै छोडिदियो क्या।
घर बसेको
ल एउटा सेल्फी हानिहाल्नु,
यतै छोडिदेऊ।
छोडिदिइहाल्नु
घर बसिदिएको मैले घर
आयो काका नि मजाले आज जार जारको एकै दिन छेवर भयो।
सेल्फी।
शीतल हुन्छ काका। कहाँबाट आउनुभयो? पुरै टाउको त अनि 100 डिग्रीमा तातिरहेको छ त हौ, 100 भोल्टको तातो।
यो खडेर आएदेखि बिउन पहिला आएको
अहिले के छर्दै हुन्छ मास?
त्यो हो मास अदुवाबारीमा
काका लड्न आँटिनु भइसक्यो, ढल्केर हेरेर अलिक अगाडि आउँदा त देख्ने नि सिधै। परैदेखि ढल्केर।
यता आउन, यता हेर्नु परि परि।
कपाल
ल हाम्रो काकाको नि मेमी भयो,
होला।
यता जेठो यता कान्छो।
अलि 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 रिगर त यो छ बुझ्न लाग्यो।
यो जाँदैन, यति नै हो, योभन्दा जाँदैन, योभन्दा लामो चाहिँ हुन्छ है, यता गरेर यता लामो चाहिँ हुन्छ है, यति नै
ए भयो भयो, चिल्लो चिल्लो छ, चिल्लो
होइन, रिगर अलि अलि जान्छ कि
जाँदैन हौ, यति नै त कहाँ जान्छ है?
चिल्लो पार छैन छैन
सबै हानेको तपाईँले।
चिरे त्यति। अब बिलेट लाउँदा मात्रै हुने रहेछ।
यो त पाहाडे कतै
योभन्दा त अनि चिल्लो बनायो भने त ब्लेडै हान्नु पर्छ,
लु खास त
यति नै हो क्या।
काकीको पालिदिनु भएको काट्ने हो काका, काकीको नि नत्र।
काटिहाल्यो काट्यो।
ए दसैँमा चाहिँ साडी होइन हाफ प्यान्ट ल्याइदिनु है काका।
ल अब दुईजनाको केस काट्यो, जार है, दुईजना चाहिँ जार, यताको चाहिँ पछि यताकोले उडाइदिएको हो, तर एकै ठाउँ हो।
के
आज दुईजनाको
कहाँबाट डलर आयो? यहाँ डलर पो हुने त रियाल पो त।
एकैचोटि दुईजनाको काटियो। सो गाइज के कस्तो लाग्यो है तपाईँहरूको नि?
डल्लर भनेको
अब यतै नजिकतिरको यसो काट्नु छ भने चाहिँ सम्पर्क गर्नु होला होइन, फ्रीमा म काटिदिन्छु, फ्रीमा काट्ने पनि गरिदिन्छु।
सन्तोष वाइबा तामाङले चाहिँ एकदम फेरि कटाइ चाहिँ यही हो नि गाइज,
चिन्डे काट्नु छ भने चाहिँ यस्तै हो, सम्पर्क गर्नु होला चिन्डे काट्नु।
पहाडे पोखरे।
कटाइ चाहिँ यही हो एकदम।
अब अरू डिजाइनको चाहिँ अब काट्छु, तर म फ्रीमा काट्दिनँ त्यो चाहिँ होइन। यस्तो चिन्डे पुरै चिन्डे भने चाहिँ म फ्रीमा काटिदिन्छु, कहाँ आउनु छ टक्क सबै तपाईँहरूकोमै आएर पनि काटिदिन्छु, तर डिजाइनको काट्नु छ भने चाहिँ पैसा लाग्छ है। ल के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै हाम्रो भिडियो आज दुईजनाको एकैछिनमा काट्यो, जारहरूको भिडियो चाहिँ केस एकैचोटि काट्यो। आजलाई यति नै गाइस।